1 2 3 action.
नमस्ते नमस्ते सर।
नमस्ते। र हामीहरूको परिचय त हिजोको क्लासमै भइसकेको छ होइन, हिजोकै सेसनमा।
हजुर।
तपाईँहरूलाई मेरो नाम कन्फ्युज छ?
छैन सर, एकदम क्लियर छ सर।
हजुरहरूको सबैको नाम कन्ठ छ। र हामीले हिजो के पढेका थियौँ, केही सम्झना छ हामीहरूलाई?
धेरै कुरा पढेको सर, कुन विषयमा भन्नुभयो?
हामीले हिजो के पढ्यौँ भनेर अहिले हामी त्यसको बारेमा केही गरौँला। सबभन्दा पहिला म यहाँलाई केही प्र्याक्टिकल उसबाटै लिएर जान्छु है। दुईवटा प्र्याक्टिकल छ मसँग, जसमध्ये पहिला म योबाट सुरु गर्छु। हेर्नुहोस् त, यो दुइटै बोतलमा के छ?
पानी।
पानी छ है। र पनि तपाईँले चुज गर्नु पऱ्यो भने कुन चाहिँ छान्नुहुन्छ साधकजी?
यो छान्छु।
हजुरले
उस्तै उस्तै लाग्छ, जुन उतापट्टि गरी
कुन चाहिँ छान्नुहुन्छ? हजुर कुन छान्नुहुन्छ?
म यही नै छान्छु हजुर।
यो किन छान्नुभयो तपाईँले यो?
अब एउटा चाहिँ हाम्रो चाहिँ त्यहाँ कुनै पनि ट्याग छैन, केही छैन, कहाँ बनेको, कहिले बनेको, कुन मितिमा बनेको, यसमा चाहिँ सबै खुलाएर दिएको छ।
होइन, कम्पनीको नाम पनि छ, कहिले यसको चाहिँ एक्सपायरी डेट पनि छ होइन, कहिले म्यानुफ्याक्चरिङ डेट पनि छ, यसको लेभल पनि छ र सबै कुरा छ।
सबै। हजुर, केही पनि छैन।
र यसमा चाहिँ केही पनि छैन। र के हो भने यो पनि एउटा तपाईँको चाहिँ पब्लिसिटी हो है, प्रचार हो यो पनि। यसको माध्यमबाट मान्छेलाई थाहा हुन्छ यसको प्राइस कति, तपाईँको यसको मूल्य कति हो, कुन कम्पनी हो, कहाँ बन्या हो होइन, यसको कम्प्लेन गर्नु पऱ्यो भने कुन ठेगानामा उ गर्ने, यी सब कुराहरू चाहिँ थाहा हुन्छ होइन। र मान्छेले जेनरली जुन कुरा पब्लिसिटी छ, जुन कुरो चाहिँ त्यो कुरा चाहिँ बढी मान्छेले मन पराउँछ, किनकि यसले चाहिँ सबै कुराहरू जानकारी गराउँछ। त्यस्तै हामीले चाहिँ पढाएका थियौँ प्रमोसन, प्रवर्धन सम्बन्धी, र आज हामी चाहिँ त्यो क्लास, हिजोको क्लासलाई कन्टिन्यू नै गरेर आज चाहिँ हामी प्रवर्धनको तरिकाहरू त्यसको बारेमा क्लास लिन्छौँ। र यो अर्को एउटा पनि मसँग पिक्चर छ, हेर्नुहोस् त यसमा के डिफ्रेन्स छ दुइटामा, मिलेर हेर्नुहोस् न।
नाम
यो दुइटैको
एउटामा पसलको नाम छ, अर्कोमा नाम छैन।
एउटामा टिभी सपको नाम छ, अर्कोमा नाम छैन सर।
अर्कोमा अलिक भिड छ होइन, यसमा अलिक किनिरहेको जस्तो देखिन्छ, यसमा चाहिँ अब।
यसमा चाहिँ
यसमा भिडभाड छ, भिडभाड भने अलिकति चलेकै रहेछ भन्ने हामीलाई जनरली थाहा छ।
के को आधारमा, जस्तो यसमा पनि सेम टिभी छ, सेम ऊ छ, यहाँ मान्छेहरू टाउकोमा हात लगाएर बसिरहेछन्, कोही मान्छे भिडियो गेम खेलेर बसिरहेछन् मोबाइलमा होइन, तर यतापट्टि चाहिँ मान्छेहरू भिड छ।
भिड छ,
के को कारणले भने तपाईँको यसमा चाहिँ एउटा चाहिँ पसलको नाम लेखाएको छ है,
नाम छ,
टिभी पसल हो होइन, कन्फ्युज छ यहाँ।
टिभी पसल हो भन्ने छ होइन। यो चाहिँ टिभी पसल त हो न बिक्री गर्न राखेको हो कि स्टोर हो कि आफ्नै लागि चाहिँ वर्कसप हो कि, त्यो हुनाले पनि प्रमोसनको चाहिँ आवश्यकता छ।
वर्कसप हो कि
प्रमोसनको चाहिँ फरक फरक तरिका हुन्छ। हामी चाहिँ प्रमोसनको आज चाहिँ फरक तरिकाबाट यसलाई चाहिँ यहाँ राखौँ र फरक तरिकाबाटै पढ्छौँ। टपिक्स त सबैलाई थाहा भइसक्यो आज होइन, प्रवर्धनको तरिकाहरू। प्रवर्धनबारे त हामीले हिजो पढिसकेका छौँ र पनि साथीहरूलाई व्यस्तताले केही कन्फ्युज होला भनेर मैले सानो चिजमा चाहिँ एउटा मात्रै डेफिनेसन लेखेर ल्याएको छु है। वस्तु तथा सेवाको बारेमा ग्राहकलाई जानकारी दिन र बिक्री बढाउन गरिने कार्य नै प्रवर्धन। साइडमा राखौँ, तपाईँहरूलाई सजिलो हुन्छ भनेर मात्रै मैले राखेको हो। र यसलाई मैले आफ्नै हिसाबले डेफिनेसन दिएर चाहिँ तरिकाहरूलाई वर्गीकरण गरेको छु। यहाँहरूले जहाँ बुझ्नुहुन्न त्यहाँ सोध्नु होला, टिप्नु होला र यसको बारेमा हामी फेरि समाधान गर्छौँ समस्यालाई। पहिलो चाहिँ मैले लेखेको छु यसलाई चाहिँ तपाईँको चाडपर्व र पूजाआजा, गोष्ठी, सभा, बैठक, भेटघाटमा आफ्नो उत्पादनको प्रयोग गर्ने वा नमुना उपहार दिएर चाहिँ यसलाई चाहिँ प्रमोसन गर्न सकिन्छ होइन। जस्तो कपडाहरू भयो, केही सामानहरू भयो भने त्यस्तो बेलामा चाहिँ लगाएर गएर पनि त्यसको प्रमोसन गर्न सकिन्छ। र त्यस्तो बेलामा तपाईँले बिजनेस कार्डहरू, ब्रोसरहरू दिएर पनि यसलाई प्रमोट गर्न सक्नुहुन्छ। अर्को छ सङ्घ संस्था कार्यालयहरूलाई अनुरोध गरेर अथवा पर्चा पम्पलेट। यो चाहिँ कस्तो भने आफ्नो चाहिँ आफूले प्रोडक्सन गरेको उत्पादन वस्तु तथा सेवाहरूलाई कुनै सङ्घ संस्थालाई रिक्वेस्ट गरेर एनजिओ एनजिओहरूलाई अथवा पर्चा पम्पलेट टाँसेर पनि यसको प्रमोसन गर्न सकिन्छ। राखौँ यहाँ, देखिन्छ त्यहाँबाट यो अक्षरहरू।
क्लियर छ एकदम।
4 नम्बरमा छ निजी तथा भाडाको गाडी तथा सवारी साधनमा लेखेर ब्यानर टाँगेर साइनबोर्ड राखेर पनि पब्लिसिटी गर्न सकिन्छ। यहाँहरूले पनि देख्नुभयो होला कति त्यस्तोहरू होइन। मैले यसलाई चाहिँ अर्कै तरिकाले तपाईँको चाहिँ सुरुमा राख्दाखेरि चाहिँ खर्च नलाग्ने हिसाबले, कम खर्च लाग्ने हिसाबले चाहिँ राखेको छु। तपाईँहरूले हेर्नु होला, अलिक डिफ्रेन्ट छ यो चाहिँ। त्यस पछाडि अर्को छ 5 नम्बरमा छ पेपर मिडिया प्रवर्धन। यसमा चाहिँ राष्ट्रिय स्तरका दैनिक पत्रिकाहरू भयो, स्थानीय स्तरका दैनिक पत्रिका, पाक्षिक पत्रिका, मासिक पत्रिका र वार्षिक पत्रिकामा नि राखेर आफ्नो चाहिँ व्यापार वस्तु तथा सेवाको चाहिँ प्रमोसन गर्न सकिन्छ। यसमा राख्दाखेरि चाहिँ तपाईँले कलर, ब्ल्याक एन्ड व्हाइट होइन, त्यसको अनुसारले चाहिँ प्राइस फरक फरक पर्छ। त्यो कति बाई कति साइज कोलम भन्ने हुन्छ, त्यसको बारेमा हामी अर्को क्लासमा पढ्छौँ। नम्बर 6मा छ, नम्बर 6 र 7मा छ अडियो मिडिया प्रवर्धन, स्थानीय एफएम रेडियो, राष्ट्रिय स्तरको एफएम रेडियो, यसमा केही छ। अर्को छ सामाजिक सञ्जालबाट प्रवर्धन। सामाजिक सञ्जाल भन्नाले केही जानकारी छ यहाँलाई सामाजिक सञ्जालको बारेमा?
सङ्घ संस्थाबाट।
विभिन्न सङ्घ संस्थाहरू कम्युनिटीहरूबाट।
सङ्घ संस्थाहरूबाट कमिटीहरूबाट।
कम्युनिटीहरूमा चाहिँ होइन, फेसबुक अहिले होइन, फेसबुक, ट्विटर होइन, गुगलमा पनि राखेर आफ्नो चाहिँ वस्तु तथा सेवाको प्रवर्धन गर्न सकिन्छ। यहाँहरूले पनि पक्कै नै हेर्नुभयो होला अरू अरूको प्रडक्ट पनि, हामीले त्यसरी पनि प्रमोसन गर्न सक्छौँ। र अर्को छ भिडियो मिडिया प्रवर्धन। यो चाहिँ हामीले भिडियोबाट चाहिँ विज्ञापन दिएर उ गर्न सक्छौँ। यसमा चाहिँ स्थानीय टेलिभिजनहरूलाई हामी प्रयोग गर्न सक्छौँ, राष्ट्रिय स्तरको टेलिभिजनहरूलाई प्रयोग गर्न सक्छौँ र केबल टेलिभिजनहरूको स्क्रोल तल आउँछ नि, हामीले चाहिँ केही प्रोग्राम हेरिराखेको बेलामा तल, त्यसरी पनि हामीले यसलाई चाहिँ प्रमोसन गर्न सक्छौँ। तपाईँहरूलाई मैले के सोध्न लागेको भने तपाईँहरूलाई अहिलेसम्म कुनै पनि विज्ञापनले प्रभाव पारेको छ हुन्छ नि, म चाहिँ यो विज्ञापनबाट चाहिँ अलि बढी प्रभावित छु भन्ने त्यस्तो केही छ? कुनै पनि विज्ञापन तपाईँको अडियो, भिडियो अथवा पेपर त्यस्तैले तपाईँलाई आकर्षित गरेको कुनै तपाईँहरूसँग त्यस्तो इभेन्टहरू छ?
सेम्पूहरूको विज्ञापनले सेम्पूहरूको विज्ञापन गर्दा एन्टिडेन्ट भन्छ, त्यस्तोले अलि बढी एट्र्याक्ट गर्छ।
स्प्राइट कम्पनी है। सुरेशजीलाई मेन्टस है, दिमाग का ज्योति मला देता है।
मेन्टस।
सरजीलाई
मलाई पनि त्यस्तै अब त्यो कोल्ड ड्रिङ्क्सहरूको कोकै भनौँ होइन, तिनीहरूबाट प्रभावित।
तपाईँहरूलाई लाग्छ यो विज्ञापनले साँच्ची नै मान्छेको दिमाग, मान्छेको सोचाइलाई परिवर्तन गर्छ र ग्राहकहरूलाई बढाउँछ भन्ने लाग्छ
बढाउँछ नै। अहिले प्रेजेन्ट सिचुएसनमा चाहिँ त्यस्तै छ,
बढाउँछ।
है?
विज्ञापनले धेरै असर गर्छ।
तपाईँहरूलाई म तर हामीले विज्ञापन गर्ने भन्दैमा चाहिँ सस्तो तरिकाले विज्ञापनलाई चाहिँ समेट्नु हुँदैन। कहिलेकाहीँ हामीले अरू कुरा पनि विचार गर्नुपर्छ। त्यो विज्ञापन बनाउँदाखेरि त्यो देशको कानुनलाई पालना गर्नुपर्छ होइन, त्यो देशको नीति नियम के छ, त्यो कल्चरहरूलाई पनि कहिलेकाहीँ असर नपुग्ने गरी तयार गर्नुपर्छ। यहाँलाई थाहा छ होला त्यो यो के भन्छ, यो दुध फ्याक्ट्रीको एउटा चाहिँ पहिला विज्ञापन थियो हरिवंशले खेलेको होइन, तपाईँको रेड काउ हो कि के हो अब क्लियरली मलाई आएन। दुध आयो गाई फिर्ता भनेको थियो, पछि त्यो चाहिँ चेन्ज गर्यो, गाईको अपमान भयो भनेर। सीताराम दुध, सीताराम दुध होइन, सीताराम दुध आइसके पछाडि चाहिँ गाई फिर्ता भनेको थियो, पछि त्यसलाई चाहिँ चेन्ज गर्यो। त्यो हुनाले हामीले पनि के पनि बुझ्नु जरुरी छ भने कुनै पनि विज्ञापन बनाउने भन्दैमा त्यो देशको कानुन, संस्कार, कल्चरलाई सबैलाई समेटेर विचार गरेर बनाउनुपर्छ, ताकि त्यसले चाहिँ म्यासेज त दियोस्, ग्राहकहरू त आउन्, तर कसैको तपाईँको भावना र कसैको चाहिँ कुनै देशको चाहिँ नियम विपरीत चाहिँ नहोस्, त्यो कुरा चाहिँ विचार गर्न जरुरी छ। यहाँहरूले प्रयोग गर्नुभएको छ अहिलेसम्म कुनै विज्ञापन हेरेर तपाईँहरू कुनै सामान किन्न अथवा कहीँ जानुभएको छ अहिलेसम्म विज्ञापनकै कारणले?
गइन्छ, यस्तो सामानहरू आएछ भनेर बजारमा, जस्तै पुस्तकहरू
धेरै गइन्छ, अब यही भनेर अब धेरै गइन्छ। हुन्छ।
तपाईँलाई किन सोधेको भने मसँग केही उहरू छ, म तपाईँहरूलाई केही कुरा देखाउँछु, डिफ्रेन्ट खालको छ, तपाईँहरूलाई याद गर्नु होला यसलाई।
मार्केटमा आएपछि।
यो हेर्नुहोस् त, यो विज्ञापनमा के डिफ्रेन्ट के छ
टेलिग्रामको।
लामखुट्टे साङ्ला कमिलाको सर्वनाश
है भनेपछि यसको स्किम पनि छ है। हेर्नुहोस् त, विज्ञापनको पनि फरक हुन्छ। हेर्नुहोस्, यसमा चाहिँ लामखुट्टे र साङ्ला कमिलाको हुन्छ सर्वनाश यो गरेपछि, तर यसमा चाहिँ एउटा कलम पाइने रहेछ, प्रत्येक विज्ञापनको छुट्टा छुट्टै स्किम हुनसक्छ। जस्तो यो विज्ञापन हेर्नुहोस्, यसमा दसैँ विशेषमा 60% छुट भनेको छ, भनेपछि यो स्टक छुटको रहेछ होइन।
त्यसले बढी आकर्षित गर्छ।
अब यसमा अर्को विज्ञापन हेर्नुहोस् तपाईँले, यसमा अलिक डिफ्रेन्ट छ। एउटा किताबको विज्ञापन छ, हस्ताक्षर कार्यक्रम, पाठकहरूलाई चाहिँ आज चाहिँ त्यो दिन आएर लियो भनेदेखि चाहिँ होइन कस्टमरहरूले चाहिँ तपाईँको लेखकको अटोग्राफसम्म पाउने भयो होइन।
अलि कम।
विज्ञापन सधैँ एउटै हुन्छ भन्ने छैन, फरक फरक उसको हुन्छ। अर्को विज्ञापन हेर्नुहोस्, तपाईँलाई मैले अर्को एउटा देखाएको छु, विद्यार्थी सहुलियतमा। यो चाहिँ विद्यार्थी सहुलियत हुन्छ। विज्ञापनको पनि फरक फरक स्ट्राटेजी हुन्छ, के को लागि कुन वर्गको लागि समेट्न खोजेको भन्ने हुन्छ, त्यो पनि बुझ्न जरुरी छ। तपाईँहरूले बुझ्नु भएको हो त क्लास? यो क्लासको बारेमा मैले एउटा क्वेसन बनाएको छु, यहाँहरूले टिक मात्र लाउँदा हुन्छ। यदि यो टिक तपाईँहरूले चाहिँ सबै मिलाउनु भयो भने यहाँहरूलाई चाहिँ प्राइजको पनि व्यवस्था छ, टिक मात्र लगाउँदा हुन्छ है। हामीसँग जम्मा तपाईँहरूलाई मैले 50 सेकेन्ड मात्र दिन सक्छु। उत्तरहरू त्यहीँ छ, तपाईँले हेरेर टिक लाउँदा हुन्छ। अब यहाँ तिनजनाको चाहिँ बराबरी मार्क छ र अर्को एकजनाको चाहिँ सान्त्वना एउटा मात्रै बिग्रेको छ। म चारैजनालाई पुरस्कार दिन्छु यो हाम्रो यो क्लास सिद्धिसके पछाडि। र यहाँहरूले केही नबुझेको केही छ यसमा, केही कुराहरू छ र हामीले समग्रमा आज हामीले तपाईँहरूले केही छैन भन्नुभयो। हामीले चाहिँ प्रवर्धनका तरिकाहरूको बारेमा र पेपर कटिङ मैले जुन ल्याएर देखाएको थिएँ र कस्तो कस्तो खालको चाहिँ विज्ञापनहरू हुन्छ, यिनीहरूले चाहिँ हामीले कस्तो हिसाबले चाहिँ बुझ्नुपर्छ भन्ने कुरामा जानकारी दिएँ। सायद तपाईँहरूले पनि त्यही कुरा बुझ्नुभयो होला। यहाँहरूले मेरो क्लास सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
ओके,